दर्शक महानुभावहरू, भोइस नेपालको प्रत्यक्ष लाइभमा हार्दिक स्वागत छ। हामीसँग अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ नेपालबाट नेपाल एयरलाइन्सका अपरेसन डाइरेक्टर दिपु ज्वारचन। दिपु सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
हजुर, र जुन ढिला उडान भयो होइन चिनका लागि, चिनमा रहेका नेपाली जति पनि हाम्रा युवाहरू हुनुहुन्छ उहाँहरूलाई उद्धारका लागि किन ढिला भयो सर?
हजुर, यो अब आधिकारिक रूपमा हामीलाई पर्यटन मन्त्रालय मार्फत आएको त्यो जुन सरकारको निर्णय छ लगभग जम्मा 3 दिन नै भयो होइन।
हजुर
अब 3 दिनको त्यो पत्र जुन आएदेखि काम कारवाही हेरिकन खास यो धेरै नै चाँडो हो।
हजुर
तर पनि पहिल्यैदेखि कुरा जुन हामीले सुनिरहेको थियौँ र जुन अपेक्षा थियो सरकारको यो निर्णय, त्यसलाई चाहिँ हामीले मध्यनजर गर्दै तपाईँको लगभग 10-12 दिन यसमा तयारीमा हामी जुटिरहेका थियौँ कि त्यही भएर नै सरकारको त्यो मन्त्री परिषदको निर्णय अस्ति 3 दिन मात्रै हाम्रोमा अफिसमा आइपुग्दा पनि हामीले लगालग यो निर्धारित समयमा नै अब त्यही दिनमा त्यही समयमा लगभग हामीले त्यही फ्लाइट उडाउनु जुन हाम्रो एउटा यसलाई हामीले सक्सेस नै भन्नुपर्छ यसलाई होइन।
हजुर हजुर
यसमा चाहिँ अब ढिलाइ इन the sense अब समग्र रूपमा हेर्दाखेरि चाहिँ जुन कोरोना भाइरस लागेदेखि चाहिँ ढिलाइ नै होला, तर नेपाल वायुसेवा निगमलाई र संस्थागत हिसाबमा जुन हाम्रो गर्नुपर्ने जुन भूमिका छ नि यो सरकारको निर्णय आएको 3 दिनमा हामीले यो उडान चाहिँ सबै यो सबै तयारी गरेर क्रुहरूलाई तालिम दिएर तपाईँको विभिन्न जति पनि देशहरू छ त्यो सबै देशको पर्मिसन लिएर होइन, र के कस्तो खाना दिने, प्यासेन्जरलाई के कस्तो सूचना दिने, त्यो सबै मिलाएर त्यो गर्नु भनेको त खास हाम्रो तर्फबाट यसलाई चाहिँ हामी ढिलो चाहिँ मान्दैनौँ खास।
हजुर र हजुर पाइलटज्यूहरूले चाहिँ मान्नु भएन जान भन्ने पनि एउटा बाहिर आयो नि समाचार, के हो यो?
यो चाहिँ एकदमै यो सुनियोजित ढङ्गले भनौँ न, तपाईँको नेपाल वायुसेवा निगमको जुन यो हाम्रो एउटा इमेज छ होइन, जुन छवि छ, त्यसलाई बिगार्नको लागि नै गरिएको मान्छु म यो चाहिँ होइन।
हजुर
किनभने लगभग हामीसँग पाइलटहरू जुन एउटा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्ने छ कि त्यो यो रोग नसरोस् भनेर जुन एउटा तालिम दिनुपर्ने अवस्था थियो पहिला होइन, जानुभन्दा अगाडि, र 2 दिन अगाडि हामीले तालिम पनि दियो हाम्रो अफिसमै।
हजुर हजुर
त्यो तालिम दिँदा नै हामीले जाने क्रू प्लस स्ट्यान्ड बाई क्रूलाई पनि हामीले तालिम दिएका थियौँ कि। मैले भन्नु खोजेको अब जाने नजाने त्यो व्यक्तिगत कुरा हो सबैको होइन। अब यसमा हामीले कम्पनीबाट ल त जा त नजा, तिमी जाऊ तिमी नजाऊ भन्ने खास त्यसरी कसलाई पनि भनेको थिएनौँ यसमा होइन।
हजुर
अब यसमा हामीले स्वेच्छाले अब तपाईँहरू को को जाने इच्छा हुनुहुन्छ आफै अगाडि बढ्नुहोस् भनेर हामीले भनेर त्यसपछि लगभग 7 जना जति पाइलटहरू यसमा इच्छा देखाएका थिए होइन।
हजुर हजुर
अब 7 जना मध्ये चाहिँ हामीले छानेर त्यसपछि अन्तिम क्षणमा तपाईँको सकेसम्म यो कन्ट्याक्ट जुन कन्टामिनेसन र जुन यो डिजिजबाट चाहिँ अलिकति बच्नको लागि चाहिँ मिनिमम एक्सपोजर होस् भनेर जम्मा 2 जना पाइलटहरू चाहिँ छानेर पठाएको खास होइन।
हजुर जस्तो
त्यही भएर अलिकति यो समाचार चाहिँ खास हामीले एकदमै यसलाई खास खण्डनै गर्नुपर्ने अवस्था थियो होइन, तर धेरै काम भएको हुनाले अब त्यसमा हामी लाग्न पनि सकेनौँ खास होइन।
हजुर
हाम्रो काम चाहिँ काम प्रायोरिटी हाम्रो लागि त, त्यही भएर त्यो चाहिँ होइन खास चाहिँ।
हजुर जस्तो दिपु सर, पाकिस्तानी पाइलट जानुभयो होइन र नेपाली पाइलटले मान्नु भएन भन्ने एउटा जुन बाहिर सञ्जालमा एउटा बडो देखिन्छ होइन, बहस देखिन्छ, बडो स्ट्याटसहरू पनि हामी देखिरहेका छौँ, यो चाहिँ के हो त खासमा?
हजुर हजुर हजुर।
यसलाई चिरिदिनुहोस् न, यो के हो?
अब निगममा खास A330 जुन हाम्रो जहाज छ त्यसमा लगभग अहिलेको अवस्थामा 4 जना चाहिँ नेपाली क्याप्टेन हो होइन, बाँकी तपाईँको लगभग 11-12 जना जति विदेशी पाइलट छन् हामीसँग होइन।
हजुर हजुर हजुर
त्यो भनेको लगभग 3 टाइम्स बढी नै छ कि विदेशीको सङ्ख्याहरू। अनि यसमा मैले भनिहालेँ अघि सुरुमा होइन, हामीले अब सो इच्छाले तपाईँहरू को को यसमा जाने इच्छा छ भनेर हामीले त्यसरी सोधे हौँ सबैलाई होइन।
हजुर
र त्यो हिसाबमा अब पाकिस्तानीदेखि लिएर अब टर्किसदेखि लिएर तपाईँको अब इभन अस्ट्रेलियनदेखि सबैले इच्छा देखाएका थिए यसमा, र नेपाली पनि सुरुमा एकजना इच्छा चाहिँ देखाएका थिए होइन, तर पछि अन्तिम घडीमा अब विभिन्न कारणवश अब म जान सक्दिनँ भनेपछि हामी त्यसलाई अब अनरै गऱ्यौँ एक हिसाबले, किन अब काम होला मान्छेको व्यक्ति विशेषको के होला कसो होला त्यो थाहा भएन मलाई।
हजुर
तर पनि आत्तिहाल्नु पनि अवस्था थिएन, किनभने हामीसँग अलरेडी अब नेपाल वायुसेवा निगमकै विदेशी भए पनि हाम्रै परिवारको कर्मचारीहरू उहाँहरू पनि होइन।
हजुर
त्यो हिसाबले उहाँहरूले यो फ्लाइट लाने जो निर्णय गर्नुभयो त्यसलाई हामीले गदरतापूर्वक एकदम तालिम सालिम दिएर सबै अब के गर्ने कस्तो नगर्ने एकदम धेरैचोटि हाम्रो यसमा होमवर्क ब्रिफिङ, हिजो इभन रिहर्सल ड्रिल पनि सबै गरेर एउटा नेपाल वायुसेवा निगमको एज एउटा संस्थागत एउटा डिसिजन प्लस एउटा संस्थागत एउटा मिसन स्वरूप हामीले हेरेका छौँ कि यसलाई नेपाली विदेशी यसमा धेरै यसलाई केलाई राख्न आवश्यक छ जस्तो लाग्दैन मलाई चाहिँ, एज अ इन्डिभिजुअल, यो चाहिँ मेरो आफ्नो व्यक्तिगत विचारै फेरि।
हजुर हजुर। र जस्तो अब तपाईँले अघि भन्नुभयो नि 6-7 जना पाइलटहरू लाइनमा हुनुहुन्थ्यो होइन, जान तयार। यो बिचमा नेपाली कतिजना पाइलट हुनुहुन्थ्यो र विदेशी को को हुनुहुन्थ्यो, अलिकति बेला तपाईँ?
हजुर, नेपाली नाम चाहिँ म भन्दिनँ होइन, तर नेपाली मसँग दुईजना को पाइलट र एकजना क्याप्टेनले सुरुमा इच्छा देखाएका थिए होइन, र बाँकी चाहिँ विदेशी नै हुन् 4 जना जति।
हजुर। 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 हजुर।
त्यसपछि तालिम पनि हामीले दिइहाल्यौँ उहाँहरू सबैलाई होइन। सबैलाई भन्नाले अब जो बेला हामीले छान्यौँ, एकजना दुईजना नेपाली एकजना विदेशी थियो त्यो बेला सुरुमा।
हजुर।
हाम्रो सुरुको योजना चाहिँ 3जना पाइलट पठाउने, एकजनाले चाहिँ हामीले स्ट्यान्ड बाई राखेको थियौँ कि खास भवितव्यमा केही परिआयो भने अब उसलाई पठाउनु पर्ने अवस्था छ भने फेरि तालिम दिन गाह्रो हुन्छ भनेर होइन।
हजुर।
भनेपछि 4जना पाइलटलाई खास तालिम दिइसकेको थियौँ कि हामीले, तर अन्तिम घडीमा आएर एकजना नेपाली क्याप्टेनले अब म केही कारणवश आउन सक्दिनँ भन्नुभयो।
हजुर।
र त्यसपछि हामीले थप निर्णय के गर्यौँ भने यसको यो जुन रोगको बारे अझै यो बुझ्दै गइसकेपछि सकेसम्म कमभन्दा कम एक्सपोजर होस् हाम्रो क्रुहरूलाई पनि भनेर जम्मा 2जना पठाउने निर्णय गरेको, जसमा चाहिँ एकजना विदेशी एकजना नेपाली छन् अहिले।
हजुर। हजुर। र जुन अब म अलिकति यो प्रसङ्गमा अलिक कोट्याउन किन चाहँदैछु भने सर होइन, एउटा बाहिर विश्वभरि एक किसिमको छुट्टै समाचारहरू पनि गयो, छुट्टै स्ट्याटसहरू पनि लेखिए होइन, र नेपाली पाइलटहरू तयार हुनु भएन, त्यसैले पाकिस्तानी पाइलट जान बाध्य भए भन्ने एउटा बाध्यात्मक अवस्था त सिर्जना भएको होइन भन्ने एउटा किसिमको यहाँ बाहिर आयो सन्देश।
हजुर हजुर,
त्यो भएर तपाईँले यसलाई पनि स्पष्ट पारिदिनुहुन्छ।
होइन, यो बाध्यात्मक भन्ने शब्द चाहिँ यसमा हामी नजोडौँ यो
हजुर, ओके।
विषयमा होइन, किनभने मैले भनिहालेँ सुरुदेखि नै हामीले यसमा स्वेच्छा भन्ने शब्द जोडेका थियौँ कि होइन।
हजुर, ओके।
हेलो हेलो, हजुर हजुर, अर्को फोन आयो।
हजुर हजुर, दिपु सर, हजुर, दिपु सर, कन्टिन्यू गर्नुहोस्।
त्यो मैले भने सुरुमा जसरी हामीले यो प्रोजेक्ट सुरु गर्दा नै अब स्वेच्छाबाटै गरौँ भन्ने एउटा हाम्रो योजना थियो, त्यो अनुसार नै हामीले गरे हो र त्योबाट हामी अहिलेसम्म सरेको छैनौँ होइन। अझै क्याप्टेनको मात्रै कुरा भयो, अहिले जस्तै क्याबिन क्रूको विषय जुन एरोस्टेसको विषय लिँदाखेरि तपाईँको त अब कति चाहिँ यसमा जान पाएनन् भन्ने खास दुःखी छन् कि यसमा, बुझ्नु भएन। लगभग हामीले सबै क्याबिन क्रूहरूलाई चाहिँ ल को को जाने भन्ने यो सन्देश यो ल्याउने बित्तिकै दिने बित्तिकै लगभग आधी घन्टामा हाम्रो कोटा भरिसकेको थियो कि खास।
हजुर हजुर,
र त्यसपछि धेरैजनाले आएर मलाई किन हालेन, म पनि जान्थेँ यताउता भन्नेहरू लगभग सबै जोड्यो भने मलाई लाग्छ 30-35 जना भन्दा बढीले इच्छा देखाएको थियो विषयमा होइन।
र
र त्यो हिसाबले खास त्यस्तो देश एउटा नेपाली एउटा विदेशी भन्दा पनि अब संस्थागत हिसाबमा हामीले यसलाई चाहिँ एउटा जितकै हिसाबले हेर्नुपर्छ यसलाई, किनभने जहाँ जब हामी यहाँ बोल्दा बोल्दै सायद अब ल्यान्ड पनि गर्ने बेला भइसक्यो त्यहाँ अब होइन।
हजुर, हो।
अल्टिमेटली मिसन सक्सेस छ हाम्रो, अब त्यसरी नै अलिकति ब्रोडर पिक्चर हेर्न चाहिँ खास फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, र ढिलो उड्नुको कारण मन्त्रालयको कमजोरी होइन?
होइन, मन्त्रालयको कमजोरी हामी भन्दैनौँ होइन। अब निर्णय जुन छ सरकारको निर्णय नै कुर्नु हो खास हामीले पनि। अब हामीले आफै इच्छा देखाएर हामी जान्छौँ भन्ने कुरा पनि आउँदैन यसमा होइन।
हजुर।
अब हामी पनि एउटा सरकारकै एउटा अङ्ग हौँ, नेपाल वायुसेवा निगम पनि पर्यटन र नागरिक उड्डयन मन्त्रालय अन्तर्गत आउने हिसाबले।
हजुर।
अब त्यही भएर जुन दिन तयारी मैले भनिहालेँ हजुरलाई होइन, हामी लगभग 10-12 दिन अगाडिदेखि तयारी गरिरहेकै थियौँ, तर पनि अब यो एक्सनमा आउनको लागि यसलाई परिपक्व सेप दिनको लागि तपाईँको चाहिँ अब लिखितमा एउटा आधिकारिक निर्णय त कुर्नु पऱ्यो नि हामीले पनि। र नेपालको मन्त्री परिषदको निर्णय भइसकेपछि पर्यटन मन्त्रालय मार्फत हामीले त्यो निर्णय आउने बित्तिकै हामी यसमा हार्ड एक्सनमा गइसकेर तपाईँको लगभग मेन काम जुन छ पर्मिसन लिने कामहरू होइन, ह्यान्डलिङको व्यवस्था गर्नुपर्ने कामहरू गऱ्यौँ।
ओके। हजुर।
त्यो गरिसकेपछि त्यसपछि तपाईँको व्यवस्था भएर तपाईँको सकुशल फ्लाइट चाहिँ अहिले भइ नै सक्यो भनौँ न। अब
सर अब अलिकति यो बताइदिनु न, उहाँहरू लगभग 180 विद्यार्थीलाई लिन शनिबार दिउँसो 4 बजे विमान उड्यो होइन, अब लगभग ल्यान्डिङको क्रममा पनि छ त्यहाँ, काठमाडौँ आउने अब लगभग केही समयपछि ल्यान्ड हुन्छ होइन त? र कस्तो छ व्यवस्था, कस्तो छ भन्नुहोस् त त्यहाँ?
व्यवस्था मैले भने यसमा धेरैजना एजेन्सीहरू इन्भल्भ छन् यसमा होइन।
हजुर।
तपाईँको स्वास्थ्य मन्त्रालयदेखि लिएर पर्यटन मन्त्रालयदेखि लिएर तपाईँको पर्यटन मन्त्रालयभित्रकै मातहतकै अब नागरिक उड्डयन प्राधिकरण भयो होइन, त्यसपछि तपाईँको नेपाल वायुसेवा निगम हामी त भइ नै हाल्यो, हामीले ह्यान्डलिङ एजेन्सी पनि भयो, प्लस एयरलाइन्स पनि भइहाल्यो हामी।
हजुर। हजुर।
र त्यसपछि नेपाली सेना छन्, त्यसपछि नेपाली पुलिस छन् यसमा, त्यसपछि यसमा सशस्त्रका पुलिस छन् होइन। यी लगायत सबै विभिन्न जति पनि निकायहरू छन् सबैको एउटा सहकार्यमा एउटा राम्रो हाम्रो लास्ट आज हामी अन्तिम पटक बसेको भनेको आज 1 बजेमा तपाईँको यो एयरपोर्टको हाम्रो मिटिङ रुममा एउटा समीक्षा बैठक जस्तो हामी बसेर के कस्तो बाँकी छ र के कस्तो गर्नुपर्ने अवस्था छ, सबै एउटा रिभ्यू पनि गऱ्यौँ हामीले, होइन।
हजुर।
त्यसपछि आजको जुन तपाईँको जुन यो जिज्ञासा थियो भनौँ न, जहाज आएपछि के हुन्छ भन्ने कुरा, आएपछि एयरपोर्टमा मलाई थाहा छैन तपाईँ कति फ्यामिलियर हुनुहुन्छ यो एयरपोर्टको यो एरियामा, होइन, तर एयरपोर्टको पूर्वी दिशामा रनवेको पारिपट्टि एउटा आइसोलेसन एउटा बे छ कि त्यहाँ, जुन चाहिँ नर्मल जहाज भन्दा पनि अब छुट्टै कहिलेकाहीँ लङ टर्म पार्किङ या तपाईँको यस्तै केही अवस्थाहरूमा चाहिँ यहाँ प्रयोग गर्ने ठाउँ हो त्यो खास।
हजुर। हजुर। हजुर।
अब त्यहाँनिर चाहिँ सुरुमा जहाज त्यहाँ लगेर राखिने, होइन, अनि त्यहाँ राखेपछि त्यसपछि प्यासेन्जरको डिसइम्बार्केसन प्रोसिड्युरदेखि लिएर त्यसपछि झोलाहरू कसरी निकाल्ने, त्यसपछि प्यासेन्जरले आफ्नो कुन इन्डिभिजुअल अब हेल्थको त्यो फर्म कार्डहरू भर्नुपर्नेदेखि लिएर कुन कुन डेस्कमा के गर्नुपर्ने, यो सबै एकदमै निर्धारित भएर एकदम फिक्स्ड हाम्रो के भन्ने एउटा कार्यविधि भनौँ, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर बनाएर हामीले त्यो अनुसार सबैलाई जानकारी गराइसकेर अनि तपाईँको हिजो हामीले एउटा रिहर्सल ड्रिल पनि गऱ्यौँ कि त्यो गरिसकेर त्यसमा अब थप के गर्न सकिन्छ भने हामीले त्यसमा भनौँ न विचार पुऱ्यायो र आज जे हुन्छ, आज भन्दा पनि भोलि भनौँ न, भोलि बिहान 2:15, 2:30 बजे कुरा हो खास अनुमान हाम्रो ल्यान्ड हुने।
हजुर। हजुर। हजुर।
भोलि बिहान जे हुन्छ त्यो चाहिँ अब सबै हाम्रो प्लान अनुसार, हाम्रो जुन एक्सन प्लान अनुसार नै हुन्छ भन्ने चाहिँ हाम्रो योजना छ अहिलेसम्म।
हजुर। र दिपु सर र कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you very much for calling. हस्, thank you.
Okay. दर्शक महानुभावहरू, हामीसँग अहिले भर्खरै लाइभमा हुनुहुन्थ्यो नेपाल एयरलाइन्सका अपरेसन डाइरेक्टर दिपु जोहरचन्द। र यो लाइभ कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र hbtamrakar.voicenepal@gmail.comमा पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। म एचबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।